यो बिहा गर्छु म यहीसँग जिन्दगी, म यहीसँग जिन्दगी त्यो नसोचै हुन्छ। उसले गिफ्ट हान्नुन्जेल लिन्जेल मजाले लुट्छ, गिफ्ट हान्न छोडेपछि अर्को नयाँ गिफ्टर आउँछ, त्यसकै पछि लाग्दिन्छ। अनि यता हेरेको हेरे, अनि के गर्नु, अनि टेन्सन भएर अन्तिममा अनि जाँड खायो, बौलायो, कि कता हरायो कि अब कता फल्यो, अनि त्यस्तै हुन्छ। अनि अन्तिममा यस्तै।
त्यही हो। अब यिनीहरूले त बिहे गर्ने, त्यो गर्लफ्रेन्ड बनाउँछ भने पराको सोच हो। यिनीहरू कस्तो गिफ्टरको सोच कस्तो हुन्छ भने भिसी जाने, हेर्ने होइन, रमाइलो गर्ने, अनि सकियो। अनि फेरि पछि गएर फेरि भौतारिँदै हिँड्ने, तर्पिँदै हिँड्ने, त्यही त छ जिन्दगी।
हो, त्यही त बौला जस्तो ए पुरै एक्लै आफै, कोही मान्छे हुँदैन, आफै एक्लै बोल्दै हिँड्ने, हात हल्लाउने, टाउको हल्लाउने होइन, त्यस्तै बाटोतिर। अनि एउटा जुत्ता लगाएको छ, एउटा जुत्ता छैन, लुगा पनि उल्टो लाउने होइन, अनि त्यस्तो त्यसो गर्दै जिन्दगी जान्छ नि, के गर्नु त्यो।
तर अरू गाली गर्यो, झगडा गर्यो, यिनीहरूले सोसियल मिडियामा चाहिँ गाली गर्यो, झगडा गर्यो, यस्तो कुरालाई हेर्छ। तर यस्तो कुरा यो भनेको झन् डेन्जर कुरा हो नि त दाइ। जस्तो कसैलाई स्क्याम गरेर होइन, जस्तै अब छलेर ढाँटेर गर्नु भनेको क्रियाकलापहरू भनेको त हिजोको दिनमा जस्तै उसको बुढासँग हाम्रो कुरा पनि भएको थियो कि उसले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ तैँले टिकटक छोड, त्यस्तो तरिका नचला भन्दा बित्तिकै उसले हिजोको अस्ति दिनमा त्यो नाच्ने घर उसको घर हो कि, जस्तै अस्तिसम्म जुन दिनसम्म यो कन्ट्रोभर्सी आएन नि दाइ, त्यो उसकै घरमा बस्दो रहेछ कि, उसको भोटिनीकै घर हो, उसको त्यो उसको बुढाकै घरमा बसेर बस्दो रहेछ। अनि अहिले आएर चाहिँ हल्का कुरा मिलेन भनेर छोडेर हेर्नु न, नसा हेर्नु न, टिकटकको नसा भनेको आफ्नो बुढा पनि छोड्न सक्ने भनेको मान्छेले कति समय टिकटकले चाहिँ कति नसा बनाएको रहेछ, कति समय इङ्गेज गरेको रहेछ आमामा है, नसक्नु छ। कता दाइ आज छुट्टी हो दाइको?
छुट्टी भन्दा मेरो फुच्चेको यहाँ सकर छ कि,
हजुर हजुर।
त्यही फुच्चेलाई लिएर आएको छु मैले यहाँ, यसो बाहिर यहाँ पर खेल्दैछ केटाहरू।
अँ
मेरो ब्याट्री पनि फाल्नु लागेको छ। अनि त्यही त, ए ब्रदर के भन्ने यार होइन, अब यो टिकटकको लत एकदम गाह्रो छ, नसा एकदम। मान्छे टिकटकमा गेम खेल्ने अब होइन, लाइभ आउने, त्यो माग्ने बानी लगाएकोहरूलाई अब कति एकहरू भिख म्याच भन्छ, 6 महिना 12वटा भिख म्याच भन्छ, यसो एक वर्षमा एउटा दुइटा ठिकै हुन्छ होइन। अब ए भिख म्याच भनेको छ, ए जबरजस्ती मागेको छ, थर्काएको छ, ए दिनै पर्ने हान्नै पर्ने होइन। अब यस्तो क्या पुरै यो हुन्छ नि, यिनीहरूको माग्ने सिधै डाइरेक्ट माग्दिने क्या हुन्छ नि।
अँ।
अब यो प्रकारको त जिन्दगी चल्दैन होला।
वर्षै माग्ने पनि अलिकति तरिकाले माग्ने के, कहिले नाकबाट सिगान आयो भनेर माग्ने, कहिले के भयो भनेर माग्ने होइन। अब एउटा हुन्छ नि त कहिले के ए सोसियल मिडियामा चाहिँ जे गर्दा पनि हुँदो रहेछ। अनि फेरि आफूले आफूलाई मै हुँ भन्ने सोच्ने, अब मान्ने गुन्ने उमेर ठुलो भएको मान्छे भन्ने कि बुद्धि नभएको भन्ने मान्छे कि दिमाग पनि नभएको, दिमाग पनि छैन टेन्सन पनि छैन भन्ने मान्छे के भन्ने कि, यो त यो बढी नै अलिकति त्यो के भन्छ नि आफूले आफूलाई बढी नै।
त्यही त म गार्जेन हो भन्ने, अब गार्जेनबाट सिक्ने के त, गार्जेनले चाहिँ राम्रो कुरा सिकाउनु पर्ने, त्यो गर्नुपर्ने। अब गार्जेनै चाहिँ अब त्यस्तो भएपछि अनि अरूले अनि कहाँ के सिक्छ ल, के गर्छ अरूले, अनि त्यही फलो गरेर त त्यही हो, अनि त्यही गरेर त हुन्छ त होइन। के म त धेरैसम्म हेर्छु, ए के मान्छेहरूको खै के भन्ने यार, गाह्रो छ।
त्यही त हो नि।
टिपिएस खारेज गरिएको हो, मैले कोही न्युजतिर सुन्दै थिएँ कता कता, अब यसमा चाहिँ टिपिएस खारेज गरेको अरे। अब अगस्त महिनाको खोइ कहिले कति दिनसम्ममा चाहिँ निस्केर जानुपर्ने अरे होइन भनेर चाहिँ भनेको भनेर। अब यहाँ धेरै छन् टिकटकमा मिडियाकर्मीहरू, फेरि आजभोलि अब न्युज त हामी हेर्छौँ नि त, यहीँको न्युजहरू पनि दुनियाँ मिडियामा आउँछ, न्युजहरू भिडियोहरू हामी त हेर्छौँ, हामी त बुझ्छौँ। ए दुनियाँ जोही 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 मिडियाकर्मी एउटा लाउँछ, ल ए यस्तो भयो लु, ओहो अमेरिका त आज यस्तो भयो अरे उस्तो भयो अरे, ए तेरीमा टोक्ने, अब एउटा होइन दुइटा होइन दुनियाँ। अनि अलिअलि अनि त्यहाँदेखि अनि दुनियाँ न्युज यताउता गऱ्यो, अनि एकछिन पछाडि अनि के अरे अलिअलि यसो फलोवर्सहरू भिड यताउता भेला गरेर अनि लु है यस्तो आयो भन्दै फेरि टिकटक सब गर्न थाल्छन् फेरि हो।
जापान छ, भोटिनीको बुढा जापान छ, जापान छ, जापान।
अनि टिकटक सब गर्ने के गर्ने, बरु एउटा कन्टेन्ट चलाउनु, टिकटक सब चलाउनु के अब पहिलादेखि नै अब हुन्छ नि यस्तो विषयमा बोल्दै आएको थियो भने एउटा कुरा हो। ल ल आज त यस्तो भएछ उस्तो भएछ पुरै सिरियस जस्तो नि, अब त्यो मान्छेलाई त्यो साधारण मान्छेलाई पनि त्यो अताउने क्या हुन्छ नि, मान्छेलाई नभएको त्यो चुप लाएर बसेमा डर देखाउने, ए यस्तो भएछ उस्तो भएछ ए अनि कति कुरा त भए नभएको बढाइ चढाइ गरेर पनि भन्ने, अनि मान्छेलाई त्यतिकै त्यो उयो गर्ने क्या। त्यो टिपिएस भनेको के हो दाइ भनेको रहेछ।
भोटेनी पनि त्यही मध्येकी एउटी हो के। यसको पनि चुरीफुरी धेरै भइसकेको छ। जति यसलाई हामीले प्यारो गरियो, जति यसलाई टाउका चढाइयो होइन, त्यति यसको चुरीफुरी बढी भएको छ। यो पनि अलि दिनको चुमुक चुमुक हो के, यो पनि सकिन्छ। अलि दिनको चुमुक चुमुक हो यसको पनि।
ठाउँ राम्रो ठाउँमा रहेछ अरे, बुढा राम्रो ठाउँमा भएर ठिक हुनु पऱ्यो नि त अनि। पाउँछ पाउँछ, टोक्न पाउँछ, सबै कुरा गर्नु पाउँछ।
अझै मेरो आइडी त प्राइभेट पो होला भने त प्राइभेट भएको छैन र?
किन के भएर प्राइभेट गर्नु?
होइन, मैले हिजो प्राइभेट गरेर प्राइभेट भएको रहेन रहेछ यार। यहाँ आइडीमा पनि खोल्छु होला म कुन दिन।
किन चाहिँ प्राइभेट गर्नु पर्यो आइडी चाहिँ? के छ
नानीको छ नि, नानीको छ नि त भिडियोहरू, त्यो भएर।
त्यो फोटो बच्चाहरूको फोटो किन हालेको त अनि? नकाम नपाएर अनि हाले होइन नि त अनि।
त्यही भएर प्राइभेट गरेको थिएँ, प्राइभेटै भएन रहेछ यार।
त्यो बच्चाहरूको हाले होइन नि त अनि।
केही हुँदैन, किन डराउनु हो? यत्रो वर्ष त डराइएन, अब डराएर के गर्नु? कसको नानी कसको नानी, यत्रो वर्ष भयो अहिलेसम्म कहिले नाङ्गेन है। कोइनको लागि चाहिँ म चाहिँ जिन्दगीमा नै कहिले केही गर्नेवाला छैन। यति कुरा चाहिँ ठोकै गरेर भन्छु म। जिस्किनु हाँसो मजाक भनेको आफ्नो ठाउँमा छ, तर त्यो त्यस्तो चाहिँ म चाहिँ न बुहारी आउने बेलामा कहाँ सासु बाउलाउँदै हिँड्छौ, भेट्छौ त्यति नै बजाऊ है।